दाजु, तपाईँको जुन चाहिँ यो गोर्खाल्यान्डलाई लिएर धेरैवटा तपाईँले मुहिमहरू चलाउनु भइरहेको थियो होइन?
हजुर हजुर।
यो आउने जुलाईमा जुन चाहिँ तपाईँको दिल्लीमा कार्यक्रम रहेको छ नि, त्यस विषय तपाईँको सानो समय लिउँ भनेर फोन गरेको नि।
अवश्य अवश्य, हजुर हजुर हजुर, तपाईँको जिज्ञासाहरू भन्नुहोस् न, म उत्तर दिन्छु।
दाजु, तपाईँ गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको अहिले घरि संयोजक नै हुनुहुन्छ है?
हजुर।
र विगतको धेरै वर्षदेखि अहिलेसम्म तपाईँले गोर्खाल्याण्ड राज्य हुनुपर्छ भारतमा, गोर्खाहरूको निम्ति एउटा माटो अवश्य हुनुपर्ने हो जसमा कि गोर्खाहरूको त्यसले आइडेन्टिटी लाई लिएर पनि धेरै जुन चाहिँ आइडेन्टिटीको क्राइसिस छ त्यो माटोले पुरा गर्छ भन्ने तपाईँको जुन चाहिँ भरोसा, जुन चाहिँ तपाईँको विश्वास छ, त्यो विश्वासलाई नै लिएर दाजु अहिले घरि मिडियामा सुन्नुमा आएको छ कि तपाईँहरूको जुन चाहिँ समूह छ, यो समूहले आउने जुलाई महिनाको यो जुन चाहिँ जुलाई महिना छ यसमा 26 र 27 तारिकको दिन दिल्लीमा कार्यक्रम रहेको छ भनेर सुनेको छौँ नि दाजु। यसलाई लिएर यदि तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ भने।
हजुर हजुर, हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह गोर्खाल्यान्डको एक सूत्रीय कार्यक्रममा हामी काम गर्ने हौँ है। अनि हामीले जनताको सहभागितामा हामी कन्टिन्यू काम गर्ने हाम्रो प्रयास र प्रतिबद्धता छ। र त्यही बिचमा हामीले यो मनसुन सत्र जुन 21 तारिक जुलाईदेखि 12 तारिक अगस्तसम्म चलिरहेको छ दिल्लीमा, यो अवधिमा हामीले दुईटा कार्यक्रम निर्धारण गर्यौँ। यो बिचमा गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको बलिदान दिने ती महान शहीदहरूको 27 जुलाईको शहीद कार्यक्रम पनि त्यही बिचमै परेको छ, गोर्खाल्याण्ड शहीद 27 तारिक है। अनि यो संसदको मनसुन सत्र पनि त्यति बेलै परेको छ। हामीले आजभन्दा 2 वर्ष अगाडि सिलगढीमा के मनसुन सत्रमा जाँदाखेरि हामीले एनजिपी रेलवे स्टेसनमा पनि हामीले शहीद दिवस मनाइराखेर हामी दिल्ली पुगेको हौँ। तर यो पालि चाहिँ 21 तारिकदेखि नै मनसुन सत्र चलेकोले गर्दाखेरि चाहिँ हामी 27 तारिक दिल्लीमै हामी हुने रहेछौँ भनेर हामीले शहीद दिवस दिल्लीमा हामी मनाउँदैछौँ। जुन शहीद चाहिँ अहिलेसम्म शहीद दिवसको हामीलाई जहाँसम्म लागेको छ, दिल्लीमा यहाँबाट गएर दिल्लीमा काम कुरो गर्ने हाम्रा दाजुभाइ बहिनीहरूले त्यहाँ शहीद दिवस मनाउने काम मनाउने गर्नुहुन्छ। तर गोर्खाल्याण्ड भारतीय गोर्खाहरूको निम्ति शहादत प्राप्त गर्ने शहीदहरूको स्मरण सम्झनाहरू दार्जिलिङदेखि बाहिर कमै हुन्छ भन्ने हामीलाई लागेको छ। भन्नुको मतलब चाहिँ यो देशको गोर्खाहरूको निम्ति शहीद हुने उहाँहरूको मूल्याङ्कन चाहिँ दार्जिलिङभित्र मात्रै किन, बाहिर किन हुन सक्दैन? अनि जसको निम्ति उहाँहरूले शहादत प्राप्त गरे त्यो दिने मान्छेहरू चाहिँ फेरि दिल्लीमै बस्छ। यसले गर्दाखेरि चाहिँ हामीले 27 तारिक दिन हामीले दिल्लीमा एउटा कोसिस हो राष्ट्रव्यापी रूपमा हामीले शहीदहरूलाई स्मरण गर्ने, शहीदहरूलाई के श्रद्धाञ्जली गर्ने हामीले निधो गरेका छौँ। अनि त्यसको एक दिन अगाडि दिल्लीमा संसदको शीत के वर्षाकालीन सत्र चलेको अवधिमा हाम्रो एक दिन धर्ना पनि हामी धर्ना गर्ने हाम्रो कार्यक्रम हामीले राखेका छौँ।
त्यस दाजु, यो जुन चाहिँ 2025को जुन चाहिँ यो मनसुन सेसन छ नि, यो जुलाई 21 तारिकदेखि अगस्त 12 तारिकसम्म यो चल्ने जुन चाहिँ मनसुन सेसन छ, सुन्नुमा भर्खरै तपाईँले भनिहाल्नुभयो कि यो 26 र 27 जुन चाहिँ दिन छ, तपाईँहरूले जुन चाहिँ दिन एक्ज्याक्टली तपाईँहरूले चुज गर्नु भएको छ, खासै जुन चाहिँ 26 तारिक चाहिँ तपाईँको के धर्ना हो कि के हो?
हजुर, हजुर, 26 तारिक चाहिँ हाम्रो गोर्खाल्यान्डको आवाज बुलन्द हामी जन्तर मन्तरमा गर्छौँ। जो चाहिँ जन्तर मन्तर भनेको चाहिँ यो देशको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने हाइएस्ट प्लेस हो जन्तर मन्तर।
Is the highest form of protest भनिन्छ। मैले बुझ्दैछु दाजु।
हजुर,
भनेपछि 26 तारिक तपाईँहरूको नयाँ दिल्लीको जन्तर मन्तरमा एउटा प्रोटेस्ट हुने रहेछ है गोर्खाल्याण्ड समूहको तर्फबाट।
हजुर हजुर हजुर।
खासै यो प्रोटेस्टलाई लिएर चाहिँ अलिकति तपाईँले बुझाइदिने दिए त राम्रो। प्रोटेस्ट चाहिँ खास के हो, मुद्दा के छ तपाईँहरूको?
अब प्रोटेस्ट चाहिँ अब दुईटै हिसाबले हामी भन्नु एउटा चाहिँ प्रोटेस्ट किन भन्दाखेरि चाहिँ सरकारले अहिलेसम्म हाम्रो सङ्घर्षलाई मूल्याङ्कन नगर्ने, सरकारले वचन पुरा नगरेको कारणले प्रोटेस्ट भन्नु सकिन्छ। अर्को फर्ममा भन्नुपर्दाखेरि चाहिँ हामीले हाम्रो आवाजलाई अझै टटकारो रूपमा सरकारलाई चाप दिनुको निम्ति हामीले त्यो डेमोक्रेटिक एक्सर्साइज जन्तर मन्तरमा गरेको हामीले त्यो भन्न सक्छौँ।
अब गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले त यस प्रकारको एक्सर्साइज विगतमा धेरै पटक गर्नुभएको छ है। स्वयं तपाईँ आफ्नो हेल्थ इस्युज हुँदा हुँदा पनि तपाईँ दिल्ली आउने जाने तपाईँले गरिराख्नु भएको छ। यो मिडियामा एकदमै सार्वजनिक भएको रहेको कुरा पनि हो दाजु। मेरो भनाइ चाहिँ के छ भने नि, यस प्रकारको जुन चाहिँ तपाईँको डेमोक्रेटिक एक्सर्साइज भन्नुहुँदैछ, यो एक्सर्साइज तपाईँले धेरै गर्नुभयो, तपाईँको समूहले पनि गरे, तर आजसम्म तपाईँहरूको जुन चाहिँ एक्सर्साइजको जुन चाहिँ फल छ, यो फल आजसम्म कहीँ पनि देखिएन दाजु। म आउँदैछु तपाईँकोमा। यो जस्तो प्रकारको एक्सर्साइज छ दाजु, विगतमा पनि जुन चाहिँ हालैमा ट्राइपार्टाइट मिटिङ, ट्राइपार्टाइट त यसमा पनि अलिकति भन्नु हो भने यसमा पनि धेरै इस्यु जन्मेको थियो, जसमा कि ट्राइपार्टाइट भन्दै थिए कतिले, कतिले पोलिटिकल पार्टिजहरूको यो मिटिङ थियो होइन। यो अप्रेल 2 तारिक 2025 को दिन भएको होइन दाजु, यो हालैको जुन चाहिँ मिटिङ थियो नि अफिसियल।
अप्रेल 3 तारिक।
हजुर हजुर हजुर। र यो जुन चाहिँ मिटिङ थियो यसमा पनि स्वयं तपाईँको एमपीलाई पनि मैले बागडोग्रा एयरपोर्टमा यो विषयमा प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो कि मैले जुन प्रकारले गोर्खाल्यान्डको विषयहरू राख्नुपर्ने थियो मैले राखिदिएको छु भन्नुभयो मलाई पनि। अनि तर मैले सोद्धाखेरि पिआइबीको रिपोर्टमा त गोर्खाल्यान्डको ग पनि छैन, जी पनि छैन। उहाँले भन्नुभयो यो मिडियामा पिआइबी इम्पोर्टेन्ट होइन है, मैले जहाँ राख्नुपर्ने त्यो कुरा राखिसकेको छु। अब पिआइबी पनि इम्पोर्टेन्ट रहिएन दाजु, गोर्खाल्यान्डको विषयमा कस्तो प्रकारको टक्स भयो त्यो सार्वजनिक रूपले क्रिस्टल क्लियर विषयहरू पनि राखेको जस्तो मलाई लागेन पर्सनली। यसलाई तपाईँले कसरी हेर्नुहुँदैछ?
हेर्नुहोस्, अब जबसम्म राज्य प्राप्त हुँदैन तबसम्म विभिन्न प्रकारको डेमोक्रेटिक एक्सर्साइजहरू भइरहेको हुन्छ है। अब हामी अत्तालिनु होइन, मैले भन्नु खोज्दै होइन।
डेमोक्रेटिक एक्सर्साइज 86देखि नै भएको नि होइन दाजु?
अब डेमोक्रेटिक एक्सर्साइज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले यो देशको के अरे संविधान र देशको गणतन्त्रलाई मानिसकेपछि हाम्रो कार्यक्रम त्यही नै हो।
तपाईँ पनि
अब 1000 जनाले शहादत प्राप्त गर्दा, 1000 भन्दा बेसीले शहादत प्राप्त गर्दा पनि यो माग आज हाम्रो निकासमा आएन भनेपछि चाहिँ हामीले हाम्रो जुन चाहिँ आन्दोलनको जुन तरिका छ त्यसमा अलिकति फरक ल्याउँ। किनभने पहिलो जुन चाहिँ सम्झौता भयो 88मा, त्यसको सङ्घर्षको मियाद 28 महिना थियो। दोस्रो जुन चाहिँ सम्झौता भयो 11मा, त्यसको सङ्घर्षको मियाद 42 महिना थियो। त्यसले गर्दाखेरि टोटल जोड्दाखेरि त 7 वर्ष पनि सङ्घर्ष भएन है। त्यसले गर्दाखेरि हामीलाई लाग्छ डेमोक्रेटिक एक्सर्साइज नै कम्ती भयो भन्ने लाग्छ हामीलाई। किनभने आन्दोलनमा सरकारले सुरुदेखि नै के गर्यो भन्दाखेरि चाहिँ ल एन्ड अर्डरको समस्या देखाएर आन्दोलन दबाउने खालको सरकारको योजना भयो।
तपाईँहरूको आन्दोलन जुन चाहिँ प्रकारले 86देखि नै गर्नुभयो, मैले बुझ्दैछु तपाईँको कुरा है, सप्रेस गर्ने प्रयास भयो है, तर काहीँ न काहीँ तपाईँले सरकारलाई मात्रै दोष दिएर मिल्दैन जस्तो लाग्दैछ दाजु। किनभने अलिकति तपाईँलाई म काउन्टर गर्न चाहन्छु यो तपाईँको स्टेटमेन्टमा दाजु। जसरी तपाईँले भन्नुहुँदैछ नि सरकारकोबाट अब सप्रेस गर्ने चेष्टा भयो, यो आन्दोलनलाई एक प्रकारले डेमोक्रेटिक आन्दोलनलाई भोइलेन्ट आन्दोलनमा कन्भर्ट गर्ने पनि प्रयास भयो होइन त? मेरो प्रश्न चाहिँ तपाईँलाई के राख्न चाहन्छु भने दाजु, आजसम्म यहाँनिर पहाडमा अहिले घरि कुराहरू निस्किँदैछ दाजु, कतिवटा लिडर्सहरूले, सिनियर सिटिजन लिडर्सहरूले पनि भन्नुहुँदैछ, सुभाष घिसिङ जस्तो लिडर, विमल गुरुङ जस्तो लिडरले त गोर्खाल्याण्ड ल्याउनु सकेन, यो सानो समूह गोर्खाल्याण्ड एक्टिभिस्ट भन्ने जुन चाहिँ समूह छ, यो समूहले के ल्याउनु सक्छ? दुई तिनजना व्यक्तिहरू चौरास्तामा गएर प्याम्पलेट्स बाँड्छ, चौरास्तामा गएर भाषण दिन्छन् होइन, माइक बोकेर एक्लै एक्लै हिँड्छ, के गर्नु? यस्तो दिग्गज नेताहरूले त सकेन भने किशोर प्रधानहरूले चाहिँ सक्ला त भन्ने एउटा ठुलो प्रश्न चिन्ह आज यहाँ तपाईँकै क्षेत्रकै सिनियर सिटिजन लिडर्सले कोट गर्नु भएको छ नि मिडियामा, कसरी हेर्नु हुँदैछ?
होइन, जसले पनि भने नि सायदै उहाँले गोर्खाल्यान्डको आवश्यकता बुझेको छैन भनेको म बुझ्छु है। अनि जसले पनि भने नि ऊ चाहिँ चाहे लिडर होस् चाहे त्यो जो पनि व्यक्ति होस्, त्यो मान्छे कस्तो हो भने नि अब असफल व्यक्ति हो, पलायनवादी विचारधाराको व्यक्ति हो। यहाँ कसले कत्रो आन्दोलन गर्यो भन्ने कुरो भन्दा पनि ठुलो चाहिँ कसले कसरी आन्दोलन गर्यो भन्ने ठुलो कुरो हो नि त, होइन? त्यसले गर्दाखेरि फर्स्ट कुरो चाहिँ के भयो, कसरी बुझ्नुपर्छ, गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ हाम्रो भ्यालिड डिमान्ड हो, कन्स्टिट्युसनमा छ।
लेजिटिमेट डिमान्ड हो, म बुझ्दै लेजिटिमेट हो।
होइन, म भन्दैछु भ्यालिड डिमान्ड हो। हामीले अब 2012देखि यता त यो मुभमेन्टलाई चाहिँ राम्रो प्रकारले हामीले लिएर जानु सकेनौँ नि त। 2017मा एउटा मुभमेन्ट भयो, 17को मुभमेन्ट त एक वर्ष पनि चल्नु सकेन, किनभने 17 भित्र नै त्यो मुभमेन्टलाई चाहिँ सरकारसँग हाम्रै मान्छेले मिलेर चाहिँ दुर्घटनामा पुर्याएर एउटा सरकारको व्यवस्थाको यहाँ काम भयो। त्यसले गर्दा 2017को त आन्दोलन एक वर्ष पनि चलेन। 2017 भन्दा अगाडि त दार्जिलिङको लालकोठीमा चौकीमा बसेर आन्दोलन सम्भव नै थिएन। त्यसले गर्दा 17देखि यता त 19सम्म त कुनै आन्दोलन भएन, 21सम्म कुनै आन्दोलन भएन। 21देखि यता मात्रै हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, त्यहाँबाट अरू अरू नन पोलिटिकलहरू मिलेर हामी बिस्तारै बिस्तारै यसलाई अगाडि लिएर जाँदैछौँ। अब आन्दोलनको दिशा नै त पक्रेको छैन। अनि जुन मान्छेले भन्यो ऊ त सजिलैसँग चौकीमा पुग्ने विचार राख्नेका मान्छेले भन्यो, त्यस्तो कुराहरूलाई हामी त्यति महत्त्व दिँदैनौँ, किनभने ती मान्छेहरूको कारणले गर्दाखेरि नै आज यो गोर्खाल्यान्डको आवाज दबिएको हो भन्छु। किनभने म भाइले जो मान्छेको जसको विषयमा कुरा गर्दा मलाई कहाँ कहाँ कुरा मैले पनि बुझ्नु चाहँदाखेरि चाहिँ ऊ चाहिँ ब्रिगेडमा, कलकत्ताको ब्रिगेडमा गएर चाहिँ राज्य सरकारको के अरे समर्थनमा चाहिँ ऊ भाषण दिएर आउने मान्छे हो।
होइन।
त्यो मान्छेको कुराहरू नगर्दा पनि हुन्छ।
तर दाजु, यो जुन चाहिँ मैले तपाईँलाई प्रश्न राखेँ नि, यसलाई पोजिटिभ एङ्गलले हेर्नु हो भने पनि तपाईँहरू खासै एउटा समूह नै हो नि त, तपाईँहरू पोलिटिकल करेन्सी त होइन नि दाजु। You know what I'm talking about, political currency तपाईँलाई मभन्दा बेसी नै यो विषयमा नलेज भएको व्यक्ति हुनुहुन्छ दाजु। तर तपाईँ पोलिटिकल करेन्सी होइन नि त दाजु। यदि तपाईँ पोलिटिकल करेन्सी हो भने त तपाईँको कुरा सुन्थ्यो होला आजको समयसम्म पनि। तर तपाईँ पोलिटिकल करेन्सी नभएको कारणले दाजु सुन्ने भए त सुभाष घिसिङको, विमल गुरुङको कुरा सुन्थ्यो नि दाजु।
होइन, सुन्नुपर्छ नि।
त्यति बेलाको राजनीति हेर्नुहोस् न, अहिलेको राजनीति, तपाईँले पहाडको राजनीति हेर्नुहोस्, यहाँनिर कोही पनि अब कुनै पनि लिडर एउटा हुन्छ नि पत्याउने खालको लिडर दार्जिलिङ पहाडमा रहेन नि दाजु। आज दार्जिलिङमा पोलिटिकल करेन्सीको एउटा ठुलो प्रब्लम भइरहेको छ नि दाजु। भोटर्स मोबिलाइज गर्ने पनि शक्ति नभएको लिडर्सहरू छ, जुन चाहिँ पोलिटिकल पार्टीको पोलिटिकल करेन्सी नै छैन, जुन चाहिँ क्षेत्रको पोलिटिकल करेन्सी नै छैन, भोटर्सलाई एकजुट गरेर मोबिलाइज गर्ने प्रयास अथवा शक्ति नै छैन भने यहाँहरूको पोलिटिकल गोल्स, यहाँहरूको पोलिटिकल डिमान्ड चाहिँ सरकारले कसरी चाहिँ फुलफिल गर्ला जस्तो लाग्छ नि दाजु? विस्तारले कसरी हेर्नुहुँदैछ?
होइन, सङ्घर्षको शक्ति भनेको आत्मविश्वास हो कि भाइ।
हजुर।
यो चाहिँ सरकारले दिँदिन भन्दा नमाग्ने होइन, हुँदैन भन्दाखेरि आवाज बुलन्द नगर्ने होइन। यो मेरो आवश्यकता हो। यो मेरो आवश्यकताको लागि कुनै पनि डेमोक्रेटिक फर्ममा हामी भोलि बस्छौँ भनिबस्छौँ नि त। किनभने हेर्नु है, कुरा चाहिँ के भने नि, यो देश हाम्रो थियो, यो भारत हाम्रो थियो। इस्ट इन्डिया कम्पनीको माध्यमले अङ्ग्रेजले यो देशलाई आफ्नो बनाएपछि यो 5 वर्षभित्रमा अङ्ग्रेजलाई यहाँबाट खेदेको हो र 90 वर्ष 100 वर्ष लाग्यो अङ्ग्रेजलाई यहाँबाट खेद्नु। कति हजार कति लाखौँजना मान्छेले आफ्नो ज्यानको आहुति दियो। कुनै पनि देशमा, हाम्रो देशमा पनि राज्य गठन हुनुको लागि चाहिँ नि भाइ, कुनै पनि राज्य गठन हुनुको लागि चाहिँ नि एभरेज 10 वर्षभन्दा बेसीको टाइम लागेको छ।
हजुर।
एभरेज 10 वर्षभन्दा बेसी टाइम लागेको छ। हामी मात्रै हतार गर्नेहरू हो नि त। हामी हतार गर्नुको कारणले गर्दाखेरि नि यस्तो भएको हो नि त। त्यसले गर्दा हतार गर्नु हुँदैन। हामी धैर्यताको साथमा अगाडि लिएर जान्छौँ, किनभने भारत भनेको उपमहादेश हो त हौ।
हजुर।
543 जना एमपी भएको देश पो त यो भारत त। विश्वको एक नम्बर के अरे जनसङ्ख्या भएको देश हो यो भारतवर्ष। र विभिन्न जाति, विभिन्न धर्म, विभिन्न समुदायको मान्छेहरू बसेको यो देश हो यो भारतवर्ष। भारतवर्षलाई बुझाउनु कठिन पो छ त हौ। त्यसले गर्दाखेरि सजिलो सुविधाको लागि सेफ प्यासेज भएर जो जानु चाहन्छ नि, उसले गोर्खाल्यान्डको आवश्यकता बुझेकै छैन। ऊ त सरकारको टुल्सको रूपमा काम गरेको छ उसले त। ऊ त ढोङ्गी मान्छे हो ऊ त। त्यसले गर्दाखेरि गोर्खाल्याण्ड एक्टिभिस्ट समुहले देशको व्यवस्था, देशको राजनीति, देशको पार्लियामेन्ट डेमोक्रेसीलाई अध्ययन गरेर नै हाम्रो गोर्खाल्यान्डको आवश्यकता कसरी आपूर्ति पुरा हुन्छ त्यो दिशामा हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि अब यसमा विशेष गरिकन हाम्रो यो माग ढिलो हुनुमा माग्ने र दिने दुईटाको दोष हो। तर हामी सरकार अलिकति बेसी दोष किन दिन्छौँ भनेर भन्दाखेरि चाहिँ इलेक्ट्रोल फर्ममा पनि सरकारलाई हामीले समर्थन गरेको हो, अनि मुभमेन्टकोमा पनि हामीले सरकारलाई आवाज दिएको हो। यो कारणले गर्दाखेरि सरकारको दुर्बलता, आज एकजना मेन एक नम्बरको लिडरहरू त जेलमा गएन, दुई नम्बरको लिडरहरू हतपत शहीद भएन, तर साधारण मान्छेले शहादत दिएको यो सङ्घर्षमा त यो सरकारले त साधारण मान्छेको पक्षमा पनि त न्याय दिनुपर्ने हो, तर त्यो पनि सरकारले गरेन नि त। सरकारलाई जनतालाई, साधारण मान्छेलाई सरकारले किन भेडा बाख्राको रूपमा हेर्छ? यसले गर्दाखेरि चाहिँ हाम्रो सरकारप्रति यो चाहिँ एउटा हेर्ने जुन दृष्टिकोण छ सरकारको गल्ती हो भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले किन चाहिँ यो 1200 जनाभन्दा बेसी शहादतको सङ्घर्षको मूल्याङ्कन दिल्लीमै किन गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ दिल्लीमा संसदको शीतकालीन सत्र चलेको बेलामा हामी त्यहाँ आवाज दिन्छौँ नि त, आवाज दिन्छौँ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको औचित्य बुझाउनु पनि हामीलाई सजिलो हुन्छ, अनि शहीदको श्रद्धाञ्जली, शहीदको स्मरण पनि राजधानीमा गर्दाखेरि त्यसको महत्त्व बढेर जान्छ भनेर चाहिँ हामी दिल्ली जाँदैछौँ।
हजुर, तपाईँको कुरा मैले बुझेँ कि, तर खासै मैले चाहिँ पत्ताइनँ जस्तो लाग्यो दाजु गोर्खाल्याण्ड एक्टिभिष्ट समुह अब चाहिँ, किनभने यहाँ फेरि म त्यही प्रश्नमा आउनु चाहन्छु दाजु, कुनै पनि एउटा बार्गेनिङ पोइन्टमा आउनु हो भने है आफूमा पोलिटिकल करेन्सी भएको हुनुपर्छ है, भोटर्सहरू मोबिलाइज गर्ने आफ्नोमा एउटा त्यो पावर भएको जुन चाहिँ पोलिटिकल पार्टी छ है उसँग चाहिँ सरकारसँग नेगोसिएटमा बस्नु सकिन्छ नि दाजु। आज पहाडमा भन्नु हो भने पहाडको एउटा गार्जेन पनि देखिँदैन गोर्खाल्यान्डको विषयमा। सायद तपाईँ नै एकजना यस्तो व्यक्ति होला जसले मेरो नजरमा अनेस्टली तपाईँले काम गरिराख्नु भएको छ। अहिले धेरैवटा समूहहरू पनि निस्किएको छ है, फाटाक फिटेक मसरुम जस्तो निस्किन्छ, हराइ पनि हाल्छन् है। तर तपाईँले विगतको हामी जन्मिनुभन्दा अगाडिदेखि नै भन्नु हो भने तपाईँले त्यति बेलादेखिको सङ्घर्ष आजसम्म देख्दैछु। तपाईँको कार्य दाजु सराहनीय छ, मैले तपाईँको कार्यलाई क्रिटिसाइज गर्नु चाहिँ खोजेको होइन, तर मैले चाहिँ पत्ताइनँ जस्तो लाग्यो मलाई। मेरो यो पर्सनल व्यक्तिगत हुनसक्छ दाजु है, मैले चाहिँ पत्ताएको जस्तो लागेन अहिले, किनभने पोलिटिकल करेन्सी पहाडमा छैन है, यसमा ठुलो प्रश्न चिन्ह छ, एउटा मिसिङ पोइन्ट यही हो जस्तो लाग्छ दाजु। आज तपाईँहरूकोमा पोलिटिकल करेन्सी भए है, आज तपाईँहरू सरकारसँग बसेर तपाईँहरूको जति पनि लेजिटिमेट डिमान्ड्सहरू छ त्यो विषयमा तपाईँहरू टक्स गर्नु सकिन्थ्यो। किनभने अहिले यो तपाईँले त्यो गर्नु खोज्नु हुँदैछ नि दाजु, धर्ना प्रदर्शन कुनी के कुनी के, खासै भन्दा सरकारले त तपाईँहरूको डिमान्ड्स अहिले डेलिभर गर्ने समय हो नि दाजु।
एक्ज्याक्टली भाइले एउटा राम्रो कुरा गर्यो, मलाई त्यो म हर्ट हुँदिनँ कि भाइ, पत्याउँदा नपत्याउनु सक्छ पत्रकारहरूले त, प्राय प्राय पत्रकारले त भिडै हेर्छ नि त होइन।
हजुर।
पत्रकारहरूले त अब एउटा विगतको सङ्घर्षमा पत्याएरै पनि त धेरै के अरे न्युजहरू बनाएको हो, तर त्यो आन्दोलनले त हामीलाई निकास दिएन नि त। तर यसरी भन्नु खोज हेर्नुपर्छ कि भाइ, अब कुनै पनि जस्तो आज भारतीय जनता पार्टीको देशमा राज छ नि त होइन, यो भारतीय जनता पार्टीको पार्टी पो 1980 सालमा गठन भयो त।
हजुर।
तर यसको निम कहिले राखियो भन्दाखेरि चाहिँ बिफोर इन्डिपेन्डेन्ट राखेको हो। यसको निम राखेको बिफोर इन्डिपेन्डेन्ट सायद 1921 कि 1925 सालमा यो भारतीय जनता पार्टीको निम राखेको हो।
एक्ज्याक्टली।
भनेपछि कति समय लाग्यो, कति सङ्घर्ष गर्नु पर्यो, यो एउटा बात बिजम बाँच्यो नि त।
सही कुरा हो।
त्यसरी नै अब कङ्ग्रेस पार्टीको हेर्नु भने 1800 कति सालमा कङ्ग्रेस पार्टी जन्म भएको, तर त्यसको सफलता कहाँ भयो, कहिले भयो भन्दाखेरि 1947 सालमा भयो नि त, होइन?
हजुर।
त्यसरी नै त अब यो कम्युनिस्ट पार्टीको जन्म कहिले भएको, होइन? त्यसरी नै उनीहरूले सफलता त 1907 सालमा पायो। त्यसले गर्दाखेरि हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ सफलता खोज्नुको लागि हो भने हाम्रोमा प्यासन हुनुपर्छ, कन्टिन्युएसन हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, हाम्रोमा सिन्सियरिटी हुनुपर्छ, हाम्रोमा होइन सबै कुरोहरू हाम्रोमा हुनुपर्छ। त सबै कुरो चाहिँ हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहमा आज हामी त्यो बनाउँदैछौँ, सबै कुरो बनाउँदैछौँ। आज हामीले पछाडि फर्केर पटक्कै हेर्नु चाहेको छैनौँ। आज तपाईँले देख्नु, तपाईँ पत्रकार हो, तपाईँले त धेरै न्युज कभर गर्नुहुन्छ नि त, होइन? तपाईँले यो महिना, यही महिना 27 जुलाई छ, 1000 भन्दा बेसी यो हाम्रो गोर्खाहरूले शहादत प्राप्त गरेको यो महिना 27 जुलाई छ। तर 27 जुलाईलाई देख्दैन,
हजुर, 39 वर्ष भइसक्यो होइन त?
39 वर्ष अगाडि भएको जुन घटनालाई देख्दैन, तर त्योभन्दा पछाडि पछाडिको कुराहरू चाहिँ उनीहरूले देखिरहेको छ। जुन कुरो उसको आँखा अगाडि घटेको पनि थिएन, जुन कुरो उसले महसुस पनि गरेको थिएन, किताबमा पढेको कारणको भरमा उसले आज आफ्नो विचारलाई राख्दैछ कि पुरानो घाउ कोट्याउने प्रयासहरू गर्दैछ क्या। त्यो दुर्भाग्य कुरा हो नि। हाम्रो गोर्खाल्याण्ड, गोर्खाहरूको सबैभन्दा ठुलो इतिहास दुईटा हो, देशको लागि लडेको इतिहास हो, एउटा भाषाको लागि लडेको इतिहास हो। अब अर्को लागि चाहिँ यो जातिको लागि लडेको इतिहास हामीले बनाउनु पर्छ। हामी त पछाडि फर्केर जाने होइन, हामी त अगाडि हिँडेर जानेहरू पो हुनुपर्छ त। त्यसले गर्दाखेरि अरूसँग हाम्रो फरक विचारधारा छ, हामी अरूसँग मिल्नु नसकेको कारण त्यो हो। अनि हामी अलिकति एग्रेसिभ पनि के छौँ भन्दाखेरि चाहिँ अब भयो त्यो थोत्रे थात्रे कुराहरू गर्नु हुँदैन, सुन्नु हुँदैन भन्नेहरू हाम्रोमा छौँ। तर कतिजनाले सुन्नुपर्छ भन्ने चाहिँ हामी सुन्नै हुँदैन भन्नेहरूमा हामी पऱ्यौँ। किनभने हामीलाई राजनीति गर्नु छैन, हामीलाई मान्छेसँग हामीलाई राम्रो देखाउनु छैन। किनभने सबैभन्दा मान्छेको जीवनमा सबैभन्दा अन्तिम त्याग भनेको प्राण हो, प्राण। र यो प्राण, अन्तिम प्राण त्याग गर्ने गोर्खाहरूले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो आफ्नो अधिकार नपाउँदाखेरि चाहिँ हामीले त्यसलाई फोकस गर्नु पर्यो नि त।
हजुर।
प्राण दिएको चिज चाहिँ हामीले किन पाउनु सकेनौँ, फोकस त त्यो पो हुनु पर्यो त। त्यसले गर्दाखेरि त्यही जग्गामा हामीले आज फोकस गरिरहेछौँ।
दाजु, तपाईँको मैले यो जुन चाहिँ इन्टरभ्यू सानो लिँदैछु नि, यो तपाईँको यो महिनाको जुन चाहिँ कार्यक्रम छ, हिजो मात्र मैले तपाईँको प्रोफाइल, फेसबुक प्रोफाइल चेक गर्दै थिएँ, त्यसमा तपाईँको एउटा फोटो पनि देखेँ क्या, तपाईँले चौरस्तामा नानीहरूलाई प्याम्पलेट बाँड्दै गरेको गोर्खाल्यान्डको है,
हजुर हजुर, अच्छा अच्छा, हजुर हजुर हजुर, हो
धेरैवटा तपाईँको फोटोजहरू पनि हेर्दै थिएँ मैले, जवानीको टाइमको। अहिले तपाईँको एज, खासै एज कति भयो दाजु तपाईँको, मिल्छ भने?
हजुर। म अब 2 वर्षमा म रिटायर हुन्छु सरकारी हिसाबमा।
भनेपछि अब हेर्नुहोस्, यत्रो लामो सङ्घर्ष गर्नुभयो तपाईँले होइन। अब तपाईँ खासै बिमारी पनि हुनुहुन्छ है, हेल्थ इस्युजहरू तपाईँको भइबस्छ। अब यत्रो तपाईँलाई मैले अब तपाईँको जवानीदेखि तपाईँलाई मैले देखेको है, तपाईँ यङ एजमा पनि हामी सानसानो थिएँ। खासै यो इन्टरभ्यू पनि नलिउँ दाजु, एउटा तपाईँले गोर्खाल्याण्ड फ्ल्याग क्याम्पेनसँग एउटा है एउटा नर्मल बातचित जस्तो प्रकारले पनि लिनु सक्नुहुन्छ, किनभने म र अनि रियल कुरा राख्नु चाहन्छु दाजु।
हो हो,
त्यो एकदमै हुन्छ नि फर्मल टाइपले चाहिँ I don't want to talk to you right now, त्यो प्रकारले होइन त।
हजुर
गर्दा दाजु फोटोजहरू पनि हेर्दै गएँ, तपाईँ बुढो पनि हुनुभएछ जस्तो फिल भयो क्या हिजो राति मलाई। अनि यत्रो लामो यो मान्छेले यत्रो लामो सङ्घर्ष गर्यो, आजको दिनमा पर्सि तपाईँहरू यहाँबाट सायद एनजिपीबाटै मुभ हुनुहुन्छ है, तपाईँ यस्तो अब सिचुएसन छ लाइफमा, तपाईँको आफ्नो घर तपाईँलाई विभिन्न प्रकारको समस्याहरूलाई है बटुल्दै है काँधमा राख्दै जिम्मेवारीहरू अघि बढिराख्नु भएको छ।
हो, हजुर।
आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको भन्नु हो भने एक मुठी समूहको क्याडरहरू मात्रै जान्छन् होला है, त्यस पश्चात त सायद अरू कोही जाँदैनन् होला, कसैलाई वास्ता पनि छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा तपाईँले मात्रै गोर्खाल्यान्डको यो जुन चाहिँ यत्रो ठुलो भार बोकेको खासमा के यो दुर्भाग्यजनक भन्नु मिल्छ?
एकदमै यो त मेरो लागि जीवनको सबैभन्दा राम्रो क्षण हो है। म एकजना सफल व्यक्ति हो। मैले एचिभमेन्ट गोर्खाको लागि गर्नु नसके तापनि मैले यो गोर्खाल्यान्डको सङ्घर्षमा काहीँ सम्झौताको सोच राखेको छुइनँ क्या। त्यही चाहिँ मेरो लागि एचिभमेन्ट हो। अर्को कुरो चाहिँ के भने गोर्खाल्याण्ड एक्टिभिष्ट समूह म बराबर धेरैजना कार्यकर्ताहरू छ, म पनि कार्यकर्ता हो होइन। म बराबर धेरैजना दर्जनौँ कार्यकर्ता तयार भइसकेको छ होइन। हाम्रोमा चाहिँ के छ भने डिसिप्लिन छ हाम्रोमा क्या। डिसिप्लिन भएको कारणले गर्दाखेरि हाम्रो कार्यकर्तालाई जहाँसुकै बोलेको देख्दैन नि त। अरूको जस्तो हाम्रो कार्यकर्ता चाहिँ जहाँसुकै बोल्दैन। कोही एकजना बोल्नु छ भने त्यसको पनि अथोरिटी हुनुपर्छ हाम्रोमा, त्यति साह्रो डिसिप्लिन छ। अनि बोल्नुभयो भने इन्डिभिजुअल बोल्नु पाउँदैन, ऊ चाहिँ इस्युमाथि र समूहको विचारमाथि बोल्नु पाउँछ। इन्डिभिजुअल हाम्रोमा त्यस्तो चल्दैन। हामी अब दार्जिलिङमा त्यसरी चल्छ अरू, तर हामी चल्दैनौँ त्यस्तो। जहाँसम्म उमेर र हेल्थको जुन कुरा छ नि, उमेरको कुरा चाहिँ यसरी भन्छु म होइन। तपाईँले अस्ति देख्नुभयो अक्टोबर महिनामा 1200 किलोमिटर हिँडेर लद्दाखदेखि दिल्लीसम्म आउँदाखेरि हरियाणाको बोर्डरमा एरेस्ट भयो। त्यसमा 70 वर्षभन्दा उँभोको मानिसहरू थिए भने 13 वर्ष 14 वर्षको नानीहरू पनि थियो क्या है। स्वस्थको हिसाबले हेर्नु हो भने मभन्दा पनि अस्वस्थहरू त्यहाँ देखिएको थियो। तर मैले अघि भनिहालेँ नि, मान्छेको अन्तिम चिज भनेको चाहिँ हो प्राण। यो गोर्खाल्यान्डको निम्ति प्राण दिनु जतिको चाहिँ हामीले अहिलेसम्म गरेको छैनौँ। हामीले आज पनि सोच्नु सक्दैछौँ, आज पनि हेर्नु सक्दैछौँ, आज पनि बेला बेलामा खुसीको महसुस गर्नु सक्दैछौँ, परिवारसँग बाँच्नु सक्दैछौँ, तर शहीदहरूले त्यो सब गर्नु पाएन। त्यसले गर्दाखेरि आजको हेल्थ र आजको उमेर फ्याक्टर होइन, किनभने यो सङ्घर्षमा स्टुडेन्टले पनि शहादत प्राप्त गरेको छ, यो सङ्घर्षमा युवाले नारीले शहादत प्राप्त गरेको छ। त्यसले गर्दा मलाई लाग्दैन कि अब उपरान्त कोही हुँदैन भन्ने होइन। एक पछि अर्को राजनीतिक सङ्घर्ष के अरे समूहहरू यहाँ आउँदैछ।
मैले त
जस्तो हामीले
तपाईँलाई मैले त देखेको जस्तो त लागेन दाजु, यहाँनिर खालि ग्राउन्ड जिरोमा तपाईँलाई मात्रै देखेँ यतिका दिनमा, अरू त सबै नन पोलिटिकल होस् पोलिटिकल होस् खालि मिटिङ र भाषणमा मात्रै सीमित रहेको देखिए। यदि अब त्यति नै साह्रो गोर्खाल्यान्डप्रति माया हो भने लु न किशोरहरूलाई पनि सघाउँछौँ न हामी पनि भन्ने जस्तो पनि देखेको छुइनँ। तपाईँहरूलाई अरू भन्नु हो भने यसमा धेरै इम्पोर्टेन्ट विषय फाइनेन्सियल प्रब्लम्स पनि रहेको छ, तर तपाईँहरूले त्यसलाई सबैलाई नाङ्दै अघि बढिराख्नु भएको छ दाजु, होइन?
होइन, यसमा पोजिटिभ साइडहरू छ होइन। अघि भर्खर मात्रै मलाई एउटा म्यासेज आयो, एकजना एउटा समूहले अर्गनाइजेसनै हो, अर्गनाइजेसनले हामीलाई त योपालि खबर पनि छैन भनेर के अरे गरेको मैले म्यासेज पाएँ होइन। अब हामीले हाम्रो निमन्त्रणा दिने टिमहरूमा कहाँनिर त्यो उयो भयो है, मिसकम्युनिकेसन भयो, त्यो पुगेको छैन भन्नु मतलब आग्रह छ होइन। त्यो सँगसँगै अब नयाँ अर्गनाइजेसनहरू अहिले एसएससिसी छ, ज्ञान छ होइन, गोर्खा गौरव संस्थान छ होइन, नेप इन्डिया फाउन्डेसनहरू छ, हामीसँग उहाँहरूको चर्चा भइरहेछ, उहाँहरूले यसमा उद्योग लिनु हुँदैछ। त्यहाँबाट अर्को कुरो अल आसाम गोर्खा स्टुडेन्ट युनियनले मोटामोटी पक्का पक्की यसमा साझेदारी गर्ने हिसाब के अरे आफ्नो प्रतिनिधि पठाउने निर्णय भइसकेको छ होइन। देहरादुनबाट एकजना एक्सपर्ट रक्षा विशेषज्ञ उहाँले पनि आफ्नो उपस्थिति दिने पक्का पक्की भइरहेछ। भारतीय गोर्खा परिसङ्घका केन्द्र कमिटी सदस्यसँग मेरो सम्पर्क छ, आसाममै हुनुहुन्छ, उहाँले पनि मोटामोटी फाइनल सम्झिनुहोस् हाम्रो उपस्थिति भनेर भनिसक्नु भएको छ। नेप इन्डिया फाउन्डेसनले पनि त्यो कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि दिल्लीमै पनि धेरैजना हाम्रा सम्पर्कमाहरू छन्, उहाँहरूले पनि आफ्नो उपस्थिति, उहाँहरूले पनि आन्तरिक कार्य गृह कार्य सुरु गरिसक्नु भएको छ। दिल्लीमै पनि हाम्रो कार्यकर्ताहरू अहिले छ, उहाँहरूले दिल्लीमा चिठी बाँड्ने कामहरू भइरहेको छ।
दाजु मैले बुझेँ कि, तर यो यसनिर यो विषयमा तपाईँ कहाँनिर चुक्नु हुँदैछ जस्तो लाग्दैछ, वा चुकेको पनि छैन हुनुहुँदैन होला दाजु।
त्यसले गर्दाखेरि
यो जुन चाहिँ तपाईँको कार्यक्रम छ 26 र 27 जुलाईको दिन, तपाईँले बनाएको एमपी, तपाईँले भोट दिएर जिताएको तपाईँको मुद्दालाई पार्लियामेन्टमा गएर यो मुद्दा चाहिँ यो मुद्दाले फतेह गरोस् भन्ने एमपी खासै तपाईँको यो दुई दिने जुन चाहिँ कार्यक्रम छ, आउँछ एमपी?
हामीले निमन्त्रणा पठाएको छौँ है, अब उहाँ आउनुपर्छ, हामी आशावादी छौँ। होइन, हामी आशावादी छौँ, हामी। आउनु भएन भने, किनभने त्यति बेला चाहिँ पार्लियामेन्ट सेसन चलेको अवधि उहाँ दिल्लीमै सायद हुनुहुन्छ, दिल्लीमै भएर पनि आउनु भएन भने चाहिँ उहाँको गोर्खा जातिप्रतिको सिन्सियरिटी माथिको क्वेसन्स त्यति बेला ठुलो क्वेसन आउँछ क्या, ठुलो क्वेसन। उहाँले यो इन्टरभ्यू हेरेर कुनै दिन हेर्नुभयो भने अझै हामी जानुभन्दा जानु अझै 20 दिन जस्तो टाइम छ, उहाँले हेर्नुभयो अवश्य उहाँले बुझ्नुहुन्छ होला। हामीले उहाँलाई अस्ति सिलगढीमा भेटेर उहाँलाई हामीले एउटा मेमोरेन्डम पनि दिएर फर्किएको छौँ। त्यसले गर्दाखेरि उहाँ दिल्लीमै भएर पनि आउनु भएन भनेर भयो भने चाहिँ हामी बुझ्छौँ कि उहाँ हाम्रो गोर्खा जातिको इस्युप्रति उहाँ सिन्सियर इमान्दार छैन भनेर हामी बुझ्छौँ। र त्यसको चाहिँ जवाब चाहिँ दार्जिलिङमा उहाँ बीजेपी अथवा राजु विष्टलाई सपोर्ट गर्ने, राजु विष्ट सँगसँगै प्लेटफर्म सेयर गर्ने पोलिटिकल पार्टीले पनि जवाब दिनुपर्छ। त्यसो फेरि हामी चाहिँ त्यसो भन्न चाहन्छौँ।
भनेपछि तपाईँले खबर चाहिँ पुऱ्याइसक्नु भएको छ?
होइन, हामीले खबर पठाएको छौँ। हामीले दार्जिलिङकै पोलिटिकल पार्टीहरू जो चाहिँ गोर्खाल्यान्डसँग सङ्घर्षसँग आबद्ध छ, हामीले उहाँहरूलाई पनि चिठी पठाएको छौँ। हामी आशावादी छौँ। कतिजनाले भन्नुहुँदैछ हाम्रो दिल्लीमै हाम्रो युनिट छ, दिल्लीबाटै प्रतिनिधित्व गर्छ भन्नु भएको छ। र हामी भन्छौँ कि दार्जिलिङबाटै मूल लिडर, केन्द्र कमिटीको लिडरहरू जानुपर्छ, गयो भने राम्रो हुन्छ भन्ने चाहिँ हामीले उहाँहरूलाई भनेको छौँ।
दाजु, दुई दुईपल्ट राजु विष्टलाई पनि तपाईँले जिताउनु भयो, तपाईँहरूको मागलाई लिएर है पार्लियामेन्टसम्म पठाउनु भयो। यो दुई दिने जुन चाहिँ तपाईँको कार्यक्रम छ, 26 तारिक त तपाईँहरूको धर्ना रहेछ, 27 तारिक तपाईँहरूको जुन चाहिँ यो सहिद दिवस मनाउनु हुने रहेछ नि। तपाईँहरूको जुन चाहिँ लेजिटिमेट डिमान्ड्सहरू अहिलेसम्म फुलफिल भइसकेको पनि छैन। यो दुईपल्ट बनाएको मेम्बर अफ पार्लियामेन्ट जो हुनुहुन्छ नि राजु विष्ट, तपाईँलाई लाग्छ उहाँकोमा तपाईँहरूको मुद्दाबारे केही प्रश्नको उत्तर होला त्यो दिन उहाँकोमा?
हजुर, अब उहाँले चाहिँ आफ्नो पक्षबाटै कुरा राख्नु पर्यो होइन। उहाँले त अब एज ए एमपी कुरा राख्छ, उहाँ त बीजेपीको भएर त कुरा राख्दैन त्यो दिन त, एज एमपी भएर कुरा राख्छ।
तपाईँको प्रश्नको उत्तर होला त उहाँकोमा भन्ने प्रश्न नि मेरो।
अब उहाँकोमा अवश्य हुनुपर्छ, किनभने उहाँले पहिलो उसमा त 7 लाखभन्दा बेसी भोट पाएर जित्नु भएको रेकर्ड हो। सेकेन्ड टाइम पनि अलिकति मात्रै टोटल भोटमा अलिकति मात्रै कम्ती पाएको हो। त्यसले गर्दाखेरि आफूले आफूलाई उहाँले एनर्जेटिक सम्झिनुहुन्छ, एबल सम्झिनुहुन्छ, सिन्सियर सम्झिनुहुन्छ भने त्यसको चाहिँ उहाँले डेलिभर गर्नु पर्यो नि। जनताले देख्ने त डेलिभर हो होइन। अब अहिलेसम्म काहीँ चुक्यो भने पनि ठिकै छ, तर फर्दर नचुक्नुको लागि उहाँले अझै 4 वर्षको टाइममा उहाँले 4 वर्षभित्रमा डेलिभर गर्नु अथवा 1 वर्षभित्रमा डेलिभर गर्नु, त्यो प्रकारले उहाँले मन बनाउनु पर्यो। मूल कुरो चाहिँ मन बनाउनु पर्यो नि। मन, म मेरो पार्टीसँग द्वन्द्वमा पनि जानु तयार छु, तर गोर्खा जातिलाई म धोका दिन्न, गोर्खा जातिलाई म विश्वासघात गर्दिनँ भनेर उहाँले मन बनाइसक्नु भयो भने चाहिँ नि त्यो कुरो हुन्छ। किनभने मैले देखेको छु नि, कङ्ग्रेस पार्टीको लिडर सायद राज्यसभाको एमपी होला, केशव राव भन्ने आन्ध्र प्रदेशका, ऊ कङ्ग्रेस पार्टी छोडेर नि टिआरएस जोइन गरेको थियो। तेलङ्गाना राष्ट्रिय समिति चन्द्रबाबु के अरे रावको, चन्द्रशेखर रावको पार्टीमा जोइन गर्नुभएको थियो। के को लागि भन्दाखेरि तेलङ्गाना राज्यको लागि। आफ्नो सेन्टर, आफ्नो के अरे नेसनल पार्टी पनि छोडेर चाहिँ उहाँले टिआरएस जोइन गर्नुभएको, जबकि त्यति बेला सत्तामा केन्द्रमा कङ्ग्रेस पार्टी नै थियो। केन्द्रमा कङ्ग्रेस पार्टी सत्तामा हुँदा उसले कङ्ग्रेस पार्टी रिजाइन गरेर चाहिँ टिआरएस पार्टी जोइन गरेको थियो आफ्नो जातिको लागि। त्यसले गर्दाखेरि हाम्रो जातिकाहरू यदि सिन्सियर छ भने त्यसरी काम पनि उहाँहरूले गर्नु सक्नुपर्छ भन्ने हामीलाई लागेको हो। तर उहाँले पटक पटक आफ्नो स्टेटमेन्टमा भन्नुहुँदैछ बीजेपी पार्टीले नै गर्छ, नरेन्द्र मोदीजीले नै गर्छ भनेर पटक पटक भन्नुहुँदैछ भने उहाँलाई अझै पनि त्यो भित्र आत्मविश्वास छ भने उहाँले डेलिभर गर्नुपर्छ।
दाजु,
बास कुरा सक्यो।
यो नरेन्द्र मोदीले नै गर्नुपर्छ भन्ने कुरालाई म अलिकति डाइजेस्ट नभएको जस्तो लाग्यो नि दाजु, किनभने योभन्दा यो जुन चाहिँ हालैमा जुन चाहिँ ट्राइपार्टाइट मिटिङ अदरवाइज जुन चाहिँ पोलिटिकल लेभलको जुन चाहिँ अप्रेल महिनाको यो मिटिङ थियो नि दाजु, 2025 को दिनमा सालमा, यहाँनिर लेखिएको छ दाजु, जुन चाहिँ रिपोर्ट्सहरू हामीले पढ्यौँ होइन, यहाँनिर क्लियरली लेखेको छ जुन चाहिँ दार्जिलिङ तराई डुवर्सको जुन चाहिँ अब जुन चाहिँ इस्युजहरू छ नि है, यो विदिन the constitution फ्रेमवर्कमा जुन चाहिँ गरिने कुरा छ, यो चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको कोअर्डिनेसनमा नै गरिनेछ भनेर जुन चाहिँ रिपोर्ट्सहरू आएको थियो नि दाजु, यो तपाईँलाई थाहा छ नि भलिभाँति।
हजुर हजुर हजुर, थाहा छ, थाहा छ।
अब तपाईँले भन्नुहुँदैछ अब नरेन्द्र मोदीकै उयसमा कुनै के कुनै, तर यहाँनिर त पढ्नुमा बुझ्नुमा के आएको थियो भनेपछि यो मिटिङ पछाडि है वेस्ट बेङ्गलको कन्सर्नमा कोअर्डिनेसनमा नै यो समस्याहरूको इस्युजलाई रिजल्भ गर्ने भनेर यो थियो नि त दाजु। अब कुरा त मिलेन नि त दाजु।
होइन होइन, कुरा मिल्दैन, कुरा होइन, भाइको कुरा ठिकै हो।
तपाईँहरूको चाहिँ डिमान्ड त यो त लास्टमा गएर बङ्गालको नै स्टेट गरेर नि दाजु।
होइन होइन होइन, भाइको कुरा ठिकै हो नि त। यदि ट्राइपार्टाइटले गोर्खाल्याण्ड राज्य दिन्छ भन्ने भए त हामी चुप लगाएर बस्थ्यौँ नि त। हामीले त भनेको छौँ त अन्त, ट्राइपार्टाइटले गोर्खाल्याण्ड दिँदैन नि त।
ओके।
अब त्यो ट्राइपार्टाइटको माध्यमले जानेहरू चाहिँ दार्जिलिङको पोलिटिकल पार्टीहरू हो। हामीलाई ट्राइपार्टाइटको माध्यममा विश्वास नहुँदाखेरि चाहिँ हामी यसरी जाँदैछौँ नि त। त्यसले गर्दाखेरि उहाँहरूको रुट अर्कै हो, हाम्रो रुट अर्कै हो। हामीले क्लियरली भन्दैछौँ, उहाँहरूको रुटले गोर्खाल्यान्डसम्म पुऱ्याउँदैन नि। गोर्खाल्यान्डसम्म पुऱ्याउँछ भने हाम्रो रुटले पुऱ्याउँछ। अनि सरकारलाई प्रेसर चाहिँ हाम्रै रुटले जान्छ, किनभने प्राइम मिनिस्टर भनेको चाहिँ क्याबिनेटको हेड हो। अनि पार्लियामेन्टमा यदि बिल आउनुपर्छ भन्दाखेरि चाहिँ क्याबिनेटले एप्रुभहरू गरेको प्राय प्राय बिलहरू क्याबिनेटमा जान्छ, पार्लियामेन्टमा जान्छ। त्यसले गर्दा आफ्टर अल जेसुकै भयो भने पनि पार्लियामेन्ट के अरे देशको सरकारको प्रधानमन्त्री र गृहमन्त्रीकै बेसी भूमिका हुन्छ नि त यसमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ ट्राइपार्टाइट लास्ट टाइमको ट्राइपार्टाइट सही भएन भन्दा हामीले प्रेस विज्ञप्ति गरिसकेका छौँ हामीले। त्यतापट्टि हामीले त यो त कुनै मतलब बिनाकै मिटिङ हो भनेर हामीले भनिसकेका छौँ। अब जब सबैले त आफ्नै चिज त राम्रै राम्रै मान्छ नि त, त्यस्तै उहाँहरूले भन्नुभयो भएको। तर हामीलाई थाहा छ ट्राइपार्टाइटको माध्यमले चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने बाटो होइन।
तर सेन्ट्रल गभर्मेन्टको त त्यही भनाइ छ है, वेस्ट बेङ्गलको कोअर्डिनेसनमै यो
त्यही कारण त हामी भन्दैछौँ त, त्यो कुरा हामीलाई पच्दैन नि त भन्दैछौँ त। अन्त हामीलाई त्यो कुरो पच्ने भए त हामीले त्यसलाई समर्थन गरेर हामी उहाँहरूलाई चाहिँ मिठाई सिठाई खुवाउँथ्यौँ होला, उहाँहरूलाई खदामाला लगाइदिन्थ्यौँ होला।
बङ्गाल
त्यो कुरो हामीलाई पचेन नि त,
भनेपछि बङ्गालसँगको कोअर्डिनेसनमा तपाईँहरूको मुद्दा कहिले पनि फते हुँदैन, काहीँ न काहीँ
हुँदैन नि त, एकदम हुँदैन। किनभने हुँदै हुँदैन नि त, किनभने दुई तिन कुराहरू छ, कन्स्टिट्युसनमा लेखेको छैन।
That meeting was totally failed होइन यसमा।
होइन, त्यो मिटिङले त हामीले त मतलबै गरेनौँ नि। किनभने मिटिङ चल्नुभन्दा अगाडि हामीले दार्जिलिङको चौरस्तामा हामीले त डिमान्ड गरेको थियौँ कि त्यो मिटिङमा वान पोइन्ट एजेन्डा आउनुपर्छ भनेर। तर अदर एजेन्डा बिचमा गोर्खाल्यान्ड आयो भन्ने कुरा पो गर्नु हुँदैछ त उहाँहरूले त। त्यो पनि with coordination with government of West Bengal भनेर भन्दैछ भने त गभर्मेन्ट अफ वेस्ट बेङ्गलले कोअर्डिनेसन गरेर चाहिँ गोर्खाल्यान्ड लैजा त कहाँ भन्छ त अन्त? स्पष्टै कुराहरू छ नि त त्यो त। त्यो त अब साधारण मान्छेहरूलाई आइवास गर्नु हो, समर्थकहरूलाई आइवास गर्नु हो, त्योभन्दा ठुलो कुरो केही पनि होइन।
ओके, अन्तिम अन्तिममा आउन चाहन्छु दाजु। यो जुन चाहिँ अहिले घरि सुनिँदैछ नि दाजु, एउटा नन पोलिटिकल अर्गनाइजेसन छ तराईमा पनि, यहाँहरूको अहिले के डिमान्ड रहेको छ भने नि, जुन चाहिँ तपाईँको नेपाली भाषा है भारतको कन्स्टिट्युसनको आधारले 8 सेड्युलमा है नेपाली भाषालाई मान्यता दिएको जुन चाहिँ विषय छ नि दाजु है, जुन चाहिँ मान्यता दिएको जुन चाहिँ विषयहरू छ, यसलाई फेरि एमेन्डमेन्ट गरेर नेपाली भाषा चाहिँ किनभने यो फरेन ल्याङ्ग्वेज हो है, नेपालीहरू नेपालबाट आएका हुन् भनेर जुन चाहिँ, अनि यो नेपाली भाषा जुन चाहिँ 8 सेड्युलमा मान्यता पाएको जुन चाहिँ कुराहरू छ नि दाजु होइन, 1992मा यो विषयहरूलाई लिएर के भन्नु चाहनुहुन्छ?
हजुर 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 हजुर।
गोर्खा भाषा अब यसलाई एमेन्ड गरेर नेपाली हटाएर गोर्खा भाषा हाल्नुपर्ने हो, संसदमा यसमा चर्चा हुनुपर्ने हो है, एमेन्ड गर्नुपर्ने हो, किनभने यो विषयहरू छ नि दाजु, सर्टमा कसरी हेर्नुहुँदैछ?
अब कसले भन्नु हुँदैछ त्यो त मलाई थाहा भएन कि, तर जसले पनि भन्नु हुँदैछ नि उहाँहरूको सायद समय फुर्सदमा बेसी हुनुहुन्छ होला उहाँहरू।
हजुर।
के गरौँ के गरौँ भन्दाखेरि चाहिँ यो चाहिँ सजिलो कुरा हो।
किनभने सबैभन्दा सजिलो कुरा चाहिँ मान्छेलाई आरोप लाउनु, सबैभन्दा सजिलो कुरा चाहिँ के अरे सङ्घले काम चाहिँ बिगार्नुपट्टि जानु सबैभन्दा सजिलो कुरो हो नि त, होइन?
तर कुरा काहीँ न काहीँ त सही नै।
होइन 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 होइन, टोटली रङ, टोटली रङ।
कसरी त्यो नेपाली भाषालाई
त्यसो भए चाहिँ होइन होइन, सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
भन्नु प्लिज।
पाकिस्तानको भाषा उर्दू हो,
ओके।
भारतमा उर्दू भाषाको रेकग्निसन छ कि छैन?
छ।
बङ्गलादेशको भाषा बङ्गाली हो, भारतमा बङ्गला भाषाको उर्दू रेकग्नाइज छ कि छैन?
22वटा जस्तो अफिसियल ल्याङ्ग्वेज छ।
त्यही त भन्दैछु त। अन्त यो सराउन्डिङ हाम्रो म भन्दैछु भाइ, भन्दैछु म, श्रीलङ्कामा पनि तामिल बोलिन्छ, भारतमा तामिल रेकग्नाइज ल्याङ्ग्वेज हो। त्यसपछि विदेशी भयो तामिल, बङ्गालको भारतको तामिलहरू विदेशी भयो, भारतको बङ्गालीहरू विदेशी भाषा बोलेको हो, भारतको उर्दू बोल्नेहरू विदेशी भाषा बोलेको हो। यो पोङमाङे कुराहरू मैले अघि भने नि, एउटा इतिहासलाई बिगार्नु खोज्दैछ उहाँहरूले, इतिहासलाई।
होइन,
खास कुरो चाहिँ खास होइन, होइन खास
गोर्खाल्याण्ड अनि फेरि नेपाली भाषालाई अलिकति अमेन्ड गरेर चाहिँ, किनभने गोर्खा भाषा नै अमेन्ड गरिदियो भने त खासै प्रब्लम चाहिँ के चाहिँ हुन्थ्यो होला दाजु?
होइन, कन्स्टिट्युसनमा लेखेको छ त, कोही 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 ठाउँमा गोर्खा भाषा भनेर पनि बोलिन्छ भनेर लेखेको छ त, अन्त सकिएको त कुरा
तर उहाँहरूको डिमान्ड चाहिँ यो छ नि दाजु, यो।
होइन। मैले भने उहाँहरू फुर्सदमा हुनुहुन्छ नि त, उहाँहरू टोटल्ली यदि कसैले पनि उठाउनु हुँदैन, उहाँहरू फुर्सदमा हुनुहुन्छ। किनभने यो नेपाली भाषा चाहिँ आन्दोलनमा पनि शहीद भएको छ। नेपाली भाषा आन्दोलन पनि त्यो कुनै चाहिँ समाजले दिएको भाषा के अरे रेकग्नाइज होइन, देशको पार्लियामेन्टले दिएको, कन्स्टिट्युसनले दिएको, एट सेड्युलले दिएको, आठौँ अनुसूचीले दिएको मान्यता प्राप्त भाषा हो। त्यसले गर्दाखेरि चाहिँ देशको पार्लियामेन्टले दिएको कुरोलाई पनि उहाँहरूको आपत्ति भनेपछि चाहिँ उहाँहरूको जस्तो फुर्सद चाहिँ अरूको छैन।
अब यसमा त विगत आउने दिनहरूमा त धेरै आन्दोलन पनि होला जस्तो बुझ्न सकिँदैछ दाजु। धेरै है बाहिर ग्राउन्ड जिरोमा एक्सर्साइजेसहरू पनि हुने सम्भावनाहरू देखिँदैछ। अब यसले सिक्किमलाई पनि असर पार्नु सक्ला जस्तो यहाँ बुझ्नु सकिँदैछ।
केही हुँदैन भाइ, केही हुँदैन कि केही हुँदैन। यति चाहिँ हो, भँडार खनेर आँगन पुर्ने भन्ने जस्तो मात्रै हो त्यो भाइ। पुर्नु चाहिँ पुरेको, आँगन पनि खाल्डो छ भने चाहिँ अलिक टाढोबाट ल्याएर चाहिँ माटो नहालेर चाहिँ भँडारकै माटो हाल्दाखेरि पुरिहालौँ न भनेर बाहिर देखाउने मात्रै हो कि भाइ, अरू केही पनि होइन। किनभने नि यो भाषा आन्दोलनले चाहिँ राष्ट्रिय स्तरमा गोर्खालाई युनिटी बनाएको थियो क्या भाइ।
हजुर। ओके।
आज गोर्खाल्यान्डको मुभमेन्ट पनि हामी त्यो स्तरमा जानु, त्यो जग्गामा जानु हामी चाहँदैछौँ। छ नि त कोही कोही आसाममा पनि एक दुई जग्गा एक दुईजना व्यक्तिले भन्छ यो गोर्खा भाषा हुनुपर्छ। हाम्रै पनि सुभाष घिसिङ महोदयले पनि गोर्खा भाषाको कुरा गर्नुभएको। सुभाष घिसिङ महोदयको रुलिङमा, उहाँको प्रेजेन्समा, उहाँको दार्जिलिङबाट प्रतिनिधि, उहाँको सुभाष घिसिङजीको प्रतिनिधि, सुन्नु चाहिँ कुरा अब सुभाष घिसिङ दार्जिलिङको रुलिङ पार्टी, गोर्खाको राष्ट्रिय स्तरको नेता, दार्जिलिङबाट इन्द्रजित खुल्लर एमपी हुँदा हुँदै पनि नेपाली भाषाले मान्यता पाएको हो भनेपछि चाहिँ यो अहिले जसले पनि विरोध गर्नु हुँदैछ नि, त्यो त कसैबाट सञ्चालित भएको भनेर चाहिँ म बुझ्छु।
हजुर।
तपाईँलाई फेरि पनि भन्दैछु म, दार्जिलिङमा जब एमपी हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ गोर्खा भाषाको समर्थक एमपी हुनुहुन्थ्यो।
हजुर हजुर, भन्नुहोस् न। हजुर।
राष्ट्रिय स्तरमा सुभाष घिसिङ गोर्खाको नेता हुनुहुन्थ्यो, तरै पनि नेपाली भाषाले मान्यता पाएको चाहिँ इतिहास हो यो। अनि त्यो के अरे नोटिफिकेसनमा चाहिँ कहीँ कहीँ ठाउँमा चाहिँ गोर्खा भाषा पनि प्रयोग गरिन्छ भनेर लेख्नुको पछाडिको कारण चाहिँ यो हो। स्पष्टै भाइले पनि यो कुराहरू चाहिँ जसले गर्नुहुँदैछ उहाँहरूलाई भन्दा हुन्छ।
मलाई यो थाहा भएको कुरा हो दाजु कि, तर उहाँहरूको भनाइ चाहिँ यति मात्र छ कि जुन चाहिँ नेपाली भाषा चाहिँ अलिकति भएन, किनभने फरेन ल्याङ्ग्वेज भनेर उहाँहरूको तर्क नि दाजु, यो मेरो तर्क होइन न कसै अरूको, उहाँहरूको एक्ज्याक्टली।
होइन, right to speech, freedom of speech हो त, वाक स्वतन्त्रता छ होइन, हाम्रो इन्डियाको ब्युटी नै त्यही हो। तर वाक स्वतन्त्रता छ भन्दैमा चाहिँ इतिहासलाई बिगार्नु हुँदैन क्या, इतिहासको पन्नाहरूलाई चाहिँ कालो प्रकारले लेख्नु चाहिँ हुँदैन क्या, मलाई चाहिँ त्यो लाग्छ। किनभने भाषा आन्दोलनको निम्ति म पनि दिल्लीमा बोट क्लबबाट एरेस्ट भएको मान्छे हो, दिल्ली पुलिसले मलाई पनि एरेस्ट गरेको हो होइन।
जसले पनि आज भन्नुहुँदैछ भने त्यो पुरानो पुरानो लिडरहरू आज जो 22 अगस्तको दिन के 20 अगस्तको दिन जुन चाहिँ भाषा दिवस मनाइन्छ नि त, त्यो दिन चाहिँ अब उहाँहरूले कसरी हेर्छ त्यो कुरो चाहिँ ठुलो हुन्छ क्या भाइ।
उहाँहरूको हालैमा एउटा मिटिङ पनि भयो होइन दाजु, तर त्यहाँनिर दिग्गज दिग्गज यस सिटिजन लेखकहरू पनि थिए है, हिस्टोरियन्सहरू पनि आएको थिए, धेरै है, आसामबाट पनि आएको थिए, देशको धेरै कुना कुनाबाट आएको।
मैले भने त आसाममा एक दुईजना छ, सिक्किममा एक दुईजना छ, दार्जिलिङ सिलगढीमा दुई चारजना छ होइन। त्यसले गर्दा के मान्छेले आफ्नो आइडेन्टिटी क्यारी गर्नु बताउन चाहन्छ नि त। अब मसँग कुनै एउटा झुन्डमा मिल्यो भने त त्यहाँ आइडेन्टिटी हुँदैन, अलग्गै बसेर एउटा नयाँ कुरा गऱ्यो भने त त्यहाँ आइडेन्टिटी हुन्छ नि त। त्यसले गर्दा व्यक्तिगत आइडेन्टिटी ठुलो कुरो होइन हाम्रो हिसाबमा, जातिको आइडेन्टिटी ठुलो कुरो हो। हामी चाहिँ जातिको आइडेन्टिटी ठुलो बनाउने जग्गामा छौँ। त्यसले गर्दा उहाँहरूले भन्नुभयो, उहाँहरूको विद्वत्ता हो, उहाँहरूले भन्नु सक्नुहुन्छ, उहाँहरूको राइट हो होइन। त्यसले गर्दा उहाँहरूले भन्दै गर्नुहुन्छ, तर हाम्रो चाहिँ आह्वान चाहिँ यही हो, इतिहास बिगार्नु हुँदैन।
तर किशोर प्रधानले चाहिँ यो पर्टिकुलर जुन चाहिँ यहाँहरूको मुद्दा छ यसलाई चाहिँ टोटली सपोर्ट चाहिँ गर्दैन अनि यो कन्सेप्टै टोटली रङ हो भन्ने कुरा हो होइन त?
आवश्यक छैन, आवश्यक छैन, रङ होइन, आवश्यक छैन, छैन।
आवश्यकता नै नरहेको कुरा। अन्तिममा म फर्केर यहीँ तपाईँहरूको जुन चाहिँ दुई दिने जुन चाहिँ प्रोग्राम छ यसमा आउनु चाहन्छु दाजु। तपाईँहरू यहाँबाट कहिले प्रस्थान हुनुहुन्छ त्यसो भए दिल्ली तर्फ?
हामी 24 तारिक प्रस्थान हुँदैछौँ है। अब खुसीको कुरो चाहिँ के छ भने योपालि हाम्रो अगुवाई दिल्लीको व्यवस्थापनहरू धेरै मिलिसकेको छ है। इन्डोरको निम्ति हल पनि हाम्रो बुक भइसकेको छ, आउटडोरको निम्ति जन्तर मन्तर पनि हाम्रो भइसकेको छ।
अच्छा।
यो खुसीको कुरो तपाईँहरूलाई बताउन चाहन्छु होइन। दिल्लीमा पनि हाम्रो धेरैजना त्यहाँका मानिसहरू, त्यहाँका गोर्खाहरू आज उत्साहित छ, उहाँहरूले आपसमा बातचितहरू गरिरहेको छ है। के अरे यो के अरे वाट्सएप ग्रुपतिर उहाँहरूको एकदम बेसी चर्चाहरू चलिरहेको छ होइन। मैले भनिहालेँ है, दिल्लीमै पनि अब हाम्रा के अरे मानिसहरूले हामीलाई आर्थिक सहभागिता गरिरहेको छ है। कतिजनाले हलको निम्ति के अरे आर्थिक सहभागिता गर्ने उहाँ गरिसक्नु भएको छ, कतिजनाले बाहिरको निम्ति है। त्यसरी नै अब कार्यक्रमलाई अझै महत्त्व दिएर देहरादुनबाट प्रतिनिधि आउने, आसामबाट प्रतिनिधि आउने होइन, दार्जिलिङबाट प्रतिनिधि जाने, यो सब कुराहरू आज मोटामोटी यो दौडमा आज हामी छौँ। अझै पनि हाम्रो हातमा मोटामोटी 20 दिनभन्दा बेसी टाइम छ, तर एडभान्स हामीले योपालि धेरै कुरोहरू आज के अरे गरिसकेका छौँ। नसकेको कुरो चाहिँ एउटै हो, अझै पनि हाम्रोमा के अरे आर्थिक समस्याहरू छ है। त्यो म फेरि यस तपाईँको माध्यमले भन्न चाहन्छु है। हामी त जनताकै सहभागितामा सङ्घर्ष गर्ने हो। अनि हामीले अपेक्षा राखेका छौँ कि दार्जिलिङमा जतिजना दार्जिलिङ कालिम्पोङमा हामीले जति पनि हामीले निम्तो गरेको छौँ, निमन्त्रणा गरेको छौँ है, उहाँहरूले 2 दिनै उहाँहरूलाई असुविधा भयो भने पनि कमसेकम एक दिन कि चाहिँ जन्तर मन्तर कि चाहिँ हाम्रो के अरे शहीद दिवसको कार्यक्रममा उहाँहरूले उपस्थिति दियोस् भन्ने हाम्रो उहाँहरूप्रति हाम्रो अपिल छ है, आवेदन चाहिँ हामी गर्न चाहन्छौँ।
दाजु अन्तमा यो विषयलाई लिएर खासै तपाईँ त जनताको अगाडि जनताको सेवक नै हुनुहुन्छ है, यो मुद्दाहरू लिएर हिँडिराख्नु हुँदैछ, पानी झारीमा पनि घाम होस् अथवा जे होस् किशोर प्रधानलाई जहिले पनि ग्राउन्ड जिरोमा देख्ने गरिन्छ। जनतालाई खासै जानुभन्दा अगाडि, दिल्ली प्रस्थान हुनुभन्दा अगाडि यहाँहरूलाई के मेसेज दिएर जानु चाहनुहुन्छ नि दाजु?
हेर्नुहोस्, जनताले धेरै कुरा बुझ्नु भएको छ होइन, तर एउटा कुरो चाहिँ कन्सेप्टको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अझै पनि त्यो परम्परागत सङ्घर्षले हाम्रो दिमागमा ठाउँ ओगटिरहेको छ। त्यसले गर्दाखेरि भेला, जमात, हुल भन्ने कुरोहरूले प्राथमिकता पाइरहेको छ है। म यही भन्न चाहन्छु, त्यो भिड, त्यो हुल हुनुको लागि पनि समय लिनुपर्छ। 81 भएको चाहिँ म बारम्बार भन्ने कुरो गर्छु, म प्राकृतिकलाई उदाहरण दिने गर्छु। गकोलको रुखको त्यति बेसी काम आउँदैन किनभने ऊ छिट्टो बढेको हुन्छ, सखुवाको रुखको सबैभन्दा बेसी काम आउँछ किनभने ऊ ढिलो बढेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब समुद्र शान्त छ तर सबैभन्दा गहिरो छ, पहाडे खोल्साहरू हुरुरु बढेर जान्छ तर उसको गहिराइ छैन। यही कतिवटा कुरो प्राकृतिकबाट सिक्ने कुराहरू हामी धर्मबाट पनि सिक्ने कुराहरू गर्छौँ होइन। अब के अरे पौराणिक कथाहरूमा पनि हामी पढ्ने कुरा गर्छौँ होइन। ऋषिमुनिहरू यज्ञ कति वर्षसम्म यज्ञ बसेको हुन्छ त्यहाँ होइन, भगवान्लाई त्यहाँ अगाडि ल्याएको भन्ने कथाहरू हामी सुन्छौँ। किनभने उसको त्यो तपस्या क्या, तपस्या हो सबैभन्दा ठुलो कुरोहरू। त्यसले गर्दाखेरि एकाग्रता नै सबैभन्दा ठुलो कुरो हो। त्यसमा सिन्सियरिटी हो, त्यसमा अब विचारलाई परिवर्तन गर्नु भएन, कन्टिन्यू रूपमा लिएर जानुपर्छ। हामी जनताप्रति यही हामी भन्न चाहन्छौँ कि यो हाम्रो आवश्यकता हो, गोर्खाल्यान्ड हाम्रो आवश्यकता हो। मैले मागेन भने पनि तपाईँले मागेको हुनुपर्छ, तपाईँले मागेन भने मैले मागेको हुनुपर्छ। तर गोर्खाल्यान्ड स्ट्यान्डिङ पनि होइन। मैले आज एउटा पोस्ट लेखेँ, गोर्खाल्यान्ड चाहिँ गम्भीर सवाल हो, हिट एन्ड रन सब्जेक्ट चाहिँ गोर्खाल्यान्ड होइन। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड भन्यो भन्दैमा आँखा डुलाइहाल्नु पर्ने कुरो पनि आइहाल्दैन, त्यसलाई पहिला मनन गर्नुपर्ने हुन्छ। यही कुरा तपाईँलाई राख्छु है। तपाईँहरूले पनि आशीर्वाद दिनुहोस् हामीलाई। हाम्रो यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको मात्रै होइन, यो गोर्खा जातिको कार्यक्रम लिएर हामी दिल्लीमा शहीद दिवस हामी मनाउन जाँदैछौँ। यसको निम्ति तपाईँहरूको आशीर्वाद हामीलाई चाहिन्छ। तपाईँहरूको सहभागिता हाम्रो निम्ति ठुलो नै कुरो हुन्छ भन्ने हामीलाई लागेको छ।
धेरै धेरै शुभकामना छ दाजु तपाईँको कार्यमा। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दाजु, तपाईँले यति है समयसम्म हाम्रो प्रश्नको उत्तर दिनु है रुचाउनु भयो है, यसको लागि धेरै धेरै धन्यवाद। र गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई खासै भने तपाईँले यस्तो अनमोल समय दिनुभयो आफ्नो दाजु, यति बिजी सेड्युलमा पनि, यसको लागि पनि धेरै धेरै धन्यवाद छ दाजु। जय हिन्द।
एकदम धन्यवाद गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि पत्रकार अनामीर प्रधान भाइलाई।
Thank you दाजु, thank Thank you दाजु, जय हिन्द।
जय गोर्खा।